Hello everyone, welcome back Phitane YouTube channel. So alright guys, आज हामी गाउँदेखि केटिएमको यात्रा रहेको छ हाम्रो। सो हामी छौँ पाँचजना। अब हामी लाग्नेछौँ गाइजहरू बिस्तारै। सो हेर्दै गर्नु होला guys. Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरूलाई सन्चै हुनुहुन्छ। म पनि आरामै छु, फेरि पनि आरामै छु भन्नु पऱ्यो। अहिले चाहिँ फेरि अघि हिँडेर अघि चाहिँ अलिक नभएको, अलि अघि बनाएको भ्लग चाहिँ अलिक नभएको जस्तो भने फेरि पनि welcome back to my Phitane YouTube channel भन्दै क्या। सो अहिले चाहिँ हामी आएर अस्तिकै ठाउँ, मतलब यो काभ्रेको र रामेछापको सिमाना छुट्याउने ठाउँ भनेको थिएँ नि त, चौरी खोला। जुन चौरी खोला यहाँ छ, रामेछाप र यताको के अरे काभ्रे, यताको रामेछाप छुट्याउने सिमानामा आइपुगेको। अनि एकछिन फेरि बसेको, बसी बसी रेस्ट गरी गरी जाने हो नि त। सो त्यही भएर अनि हामी चाहिँ पुरै खुवाइपिई अनि चुरोट सुरोट खाँदै हिँड्ने, बिस्तारै बसी बसी हिँड्ने भनेर चाहिँ हिँडिरहेछौँ। सो अब यहाँ माथि यो चौरी देउराली पुगेपछि त तपाईँको पिच रोड आइहाल्छ, त्यो त कुनै समस्यै भएन। अनि कच्ची रोडबाट बिस्तारै बिस्तारै जाने हो, कच्ची रोड पिच रोड टक्क बसी बसी जाने हो। सो अलराइट गाइज, हेर्दै गर्नु होला गाउँ घर टु केटिएम भ्लग्स। रामेछाप कट्यो गाइजहरू, हामी अहिले काभ्रेमा छौँ, काभ्रेमा रामेछाप कटिसकेको छ। अब हामीले bye bye Ramechhap so guys, bye bye Ramechhap.
कुन चाहिँ मान्छे त्यो डाँडो छ र?
Bye bye Ramechhap guys. Finally pitch भेटिसकेको छ हामीले गाइज। हाम्रो वन ढाडे साउ सोहेगल तितुङ आशिष लामा। अनि हामी छौँ पिच रोड भेटिसकेका छौँ। अनि चाहिँ यसो हल्का फिलिङ सिक भएर आएको गाइजहरू होइन, अलिक सन्चो छैन, चिसो लगाएर बर्बाद भएर छ।
कति 11-12 बजेन?
अलि ओठहरू हेर्नु कति सुकिरहेको क्या, लास्टै बिरामी होला जस्तो भएर अनि भाइले चलाउन दिएको।
ऊ त्यो बिचको त्यो तेर्सो अस्ति के भेट्यो भने त्यो तेर्सोमा त मान्छे मार्छ साह्रो अलि टाढो छ।
सो अलिक गाह्रै भइरहेको छ क्या मलाई चाहिँ, अशक्त ज्यान बोकेर यात्रा गर्नु परेको छ। अलराइट गाइज, हामी चाहिँ अहिले यो चौरी देउराली गाउँपालिकामा आइपुगिसकेका छौँ। अस्तिको बाटो अर्कै बाटो गएछ, हामी अहिले फेरि अर्कै बाटो आएर आयो क्या। बाटै अस्ति त हामीले थाहा नपाएर गएर रहेछ, अहिले चाहिँ कस्तो अर्कै बाटो आएको, पिच रोड भेटिसकेको छ कि। अस्ति त माथि अफरोडै अफरोड आएर भर भएको छ कि बाटो थाहा नपाएर। गाउँमा कहिले काहीँ आउने हो अनि खासै थाहा हुँदैन नि त। सो त्यही भएर कस्तो अनुहारै कस्तो देख्यो होला है। Alright guys, एउटा चाहिँ बच्चा तोप भएर कहाँ पुग्यो पुग्यो।
आजको भ्लग त कन्डोलेन्स भ्लगै भयो गाइजहरू होइन। न यहाँ अड्काउन यो लुम्फर्कीको अड्काउन मिलेन। अनि यो कहाँ कुन बाटो लिएर आयो केटाहरूले, हेत्तेरीको यो थाहा नै थिएन।
बाटै नभएको बाटो।
यता तर हिमालहरू बब्बाल देख्ने रहेछ। पाँचखाल पर छ, त्यहाँबाट उयोबाट भित्र छिरेर यतापट्टिबाट आएको। खासमा आउने हो भने त हामी यो बाटो आउनुपर्छ, यो बाटो आउनुपर्ने। केटाहरूले यताबाट यताबाट निकाल्यो। सो गाइज, भ्लग भने यस्तै हुन्छ, अब यस्तै हो, खल्ली बल्ली भयो। सो अब यही भयो नि, हाल्नै पर्ने जस्तो थियो भ्लगतिर। राइट गाइज, अहिले धुलीखेल स्थित धुलीखेलतिर छौँ। हँ?
टाउको पनि राम्रो हो त्यतिमा।
धुलीखेलतिर आइपुगेछ, हेरौँ गाइज। अन्त के क्या गाइज, यो जोरपाटी चामुण्डा गेटमा आएर उकालोमा आएर चाहिँ यो खटराको तेलै सकिएछ। उसले अघि नै आएको बेलामा हे भगवान्, यो बाइकलाई काठमाडौँसम्म रुमसम्म पुग्ने तेल दियो भनेर भनेको सँगसँगै दुई दुई बोतल हालेर, दुई दुई बोतल तेल हालेर लिएर आएको, के अरे जम्बो तेल, दुई दुई जम्बो तेल हालेर आएको। मेरोले आइपुगिसक्यो, अझै मेरोमा त छ बाँकी। कति दुई चार पाँच पाँच छवटा लाइन छ।
एक फुल जे पनि
त्यो उसको त छैन, ऊ टेप
फुल्ली, यसको फुल्ली थियो क्या यहाँ, अझै हेर्नु। ऊ यहाँ।
यहाँ तेल सकेर भर्खर तल बराल पेट्रोल पम्पबाट तेल लिएर आएर अब चाहिँ हो कि भनेर हिँड्छ।
जम्मूको जम्मू लाँदै बाइक लाँदै।
अब उसले भगवान्लाई प्रार्थना गर्दा पनि रुमसम्म आइपुगेन भने त त्यो त्यस्तो काले हप्सीको के होला त? लोत लोत फर्काइदियो लोत। लोत फर्किरहेको छ है गाइजहरू। अनि फाइनल्ली हामी चाहिँ रुम पनि आइपुग्छ। यहाँदेखि अब चामुण्डा गेटदेखि यो जोरपाटीदेखि यहाँ हो, आलुबारी अब यो आइपुगिसकेको यता क्रसिङ भइरहेको छ। हामी के अरे सेवा रेक्पा त्यो उसमा आइपुगिसक्यो। सो आजको भ्लग यति गर्दैछु, अब रुम जाँदैछ है गाइस। बेजोक पऱ्यो, अघि देखेको भए कि बर्बादै हुन्छ। ठेलेर ऊ तलबाट ठेलेर लिएर आएको साङ्ग्रिला हो के अरे स्कुलबाट बर्बाद छ।
मैले।
ल गाइस, अब हामी लाग्नुपर्ने छ है। ल thanks for watch last till the end है। नराम्रो भयो नि ल त्यस्तै हो, अब लाग्ने हो।